स्टेजमा कमला विमला धनमाया, त्यसै गरी सिमरन पाँचकोटीलाई पनि स्टेजमा बोलाउन चाहन्छु। उहाँहरूको तर्फबाट संयुक्त रूपमा यो हस्तान्तरण गर्दै हुनुहुन्छ र अशोकले अब यो हार्मोनियम पाए पछाडि अझ साधना गरेर अझ राम्रो गायक बन्नेछन्। आज हामीले स्टेजमा देखेको सानो अशोक दर्जी भोलि यो देशको प्रतिनिधित्व गर्न सक्ने ठुलो गायक भएर निस्किनेछन् भन्ने कुरामा दुई मत छैन। यदि मैले ठिक भन्यो भने जोरदार ताली दब। हजुर हजुर बुवा, अलिकति यता देखिनु भएन। हजुर ठिक छ। अहिले एउटा नातिले यो लेभलको गर्व गर्दाखेरि हजुरबुवालाई कति गर्व लागेको होला, कति खुसी लागेको होला। त्यही खुसी साट्नको लागि यो स्टेजमा उहाँको सम्पूर्ण परिवारहरू आउनुभएको छ। यो टङ्कजीलाई, यसको हकदार टङ्कजी हो, उहाँलाई लाग्नुपर्छ। एकचोटि जोरदार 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 ताली सबैको तर्फबाट। हार्मोनियम रहेको छ। यो हार्मोनियममा के लेखिया छ? सौजन्य श्री यम बहादुर पाँचकोठी सब परिवार उर्लाबारी मोरङ निवासी हुनुहुन्छ उहाँहरू, र यो सौजन्य नै भनेर उहाँहरूले दिनुभएको छ। र आजको दिनबाट यो हार्मोनियम समातेपछि नातिले अझ धेरै प्रगति उन्नति गर्नेछन्। सफलताको शुभकामना। ल हजुर, जोरदार जोरदार ताली।
स्टेजमा मान्छेहरू साइड साइड गरिदिनु न। त्यही स्टेजबाट मान्छेहरू साइड साइड।
हजुर, यो हार्मोनियमलाई यसरी सिधा राख्ने भने अशोकभन्दा 1 इन्ची मात्रै ठुलो सानो रहेछन् हार्मोनियम चाहिँ होइन, तर अशोकको आवाजले यो हार्मोनियमको उचाइ अझ बढ्छ भन्ने आशा अपेक्षा गरेको छु। अब के हामी अशोकलाई सुन्ने हो त? अशोक दर्जीको भाग्य बनाउनलाई कुनै पनि कसुर बाँकी राख्नु भएको छैन। भाग्यको लागि यो एम्बुलेन्सको आवाज हो। कतिले चाहिँ वरुण यन्त्र हो कि भनेर यता हेर्दै हुन्छ, कृपया यसलाई हेर्नु होला, केही छैन, बाटोमा हिँडिरहन्छ। शीघ्र स्वास्थ्य लाभको कामना जो बिरामी हुनुहुन्छ उहाँलाई पनि। र यसपछि मायाको चिनो प्रदान गरिदिन्छ टङ्क बुढाथोकीको लागि जोरदार जोरदार ताली। र अबको क्रममा अशोक दर्जी, बाल कलाकार अशोक दर्जीलाई मायाको चिनो अनि नगद रु 10,000 सहित त्यो पनि एकचोटि जोरदार जोरदार ताली। उहाँले यो कार्यक्रमलाई अझ सुनमा सुगन्ध थपिदिनु भएको छ, सुनमा सुगन्ध थपिदिनु भएको छ, कार्यक्रमको रौनक, कार्यक्रमको शोभा अझ बढाइदिनु भएको छ। वास्तवमा सुनमा सुगन्ध भन्दाखेरि याद आयो, सुनमा सुगन्ध नभएकै राम्रो, किनभने सुनमा सुगन्ध भयो भने सुन कहाँ राखेको थाहा हुन्छ चोरलाई, त्यही भएर चोर्न सजिलो हुन्छ नि त होइन। सुनमा सुगन्ध प्रथा आइहाल्यो भनिहाल्यो, तर सुनमा सुगन्ध नभएकै राम्रो हो कि भन्नु त? नभए सुन लाएर हिँड्यो, लुकाएर राख्यो, गन्ध आउँछ, कहाँ राखेको थाहा हुन्छ, चोरलाई सजिलो, गन्धले तानेर हेर्नु न कति रमाइलो कुराकानी। त्यसै गरी हाम्रो टङ्कजीको सुपुत्र एआर बुढाथोकीलाई अबको क्रममा मायाको चिनो, मायाको चिनो भन्दा ठुलो साइजको हाम्रो नानीहरू, त्यही भएर छेलिरहनु भएको छ। त्यस पछाडि भुइँ कटर, हाम्रो नाइ भन्नु ल भन्ने फिल्मको हिरो, नभन्नु ल चाहिँ आइसक्यो, नाइ भन्नु ल अब चाहिँ जोडा ताली। भुइँ कटरको पनि छिट्टै घर बन्छ भन्ने कुरा अघि वडा अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, साथीहरू कुरा गर्दै हुनुहुन्थ्यो। आशा गरौँ हाम्रो समाजमा यस्तै राम्रो राम्रो मन भएका, दुःख परेको बेला एकले अर्कालाई सहयोग गर्ने मनहरू जोडिनेछन् र हामी सबै समृद्ध हुन्छौँ, कोही गरिब हुँदैन, हामी एकअर्कामा भेदभाव हुँदैन। त्यो दिनको परिकल्पना गर्दैछ आजको भिड देख्दाखेरि म यहाँहरू सबै त्यसको प्रत्यक्ष साक्षी हुनुहुन्छ, त्यसको भागीदार हुनुहुन्छ। सबैलाई हृदयबाट मनबाट धन्यवाद दिन चाहन्छु म। त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय रोमनाथ ओलीज्यूलाई मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ। यो लिइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यति टाढाबाट यति धेरै तयारी गरेर आउनुभएको छ। हामीलाई घरमा भएको सानो पूजा उतार्न कति गाह्रो हुन्छ, तपाईँले यति ठुलो काम गरिदिनु भयो हाम्रो लागि, एकदम धन्यवाद। कति राम्रो यो बाँसको चोयाले बनेको रहेछ। यहाँ लेखिएको छ, जन्मभूमि स्वर्गभन्दा प्यारो हुन्छ, मायाको चिलो ओम सतिया गाउँपालिका 1, ठुटी पिपल भैरवा रूपन्देही। अनि बेलबहादुर बराल मगर दाई, त्यसै गरी भाउजूलाई हृदयबाट आभार धन्यवाद दिन चाहन्छौँ हामी।
नमस्ते नमस्ते। कति सानो आवाज यहाँ हो यार। नमस्ते, यो हो नि त आवाज होइन? नमस्ते, तथास्तु आयुष्मान भव। यो तपाईँहरूको तर्फबाट हामीलाई नि फेरि हो कि? आज एकदम पुण्यको काम, यसको लागि बोलाउनु भयो। सबभन्दा पहिला म हाम्रो टङ्क बुढाथोकीलाई पनि धन्यवाद दिन चाहन्छु र यहाँ जतिजनाले टङ्कजीलाई साथ दिनुभएको छ यो अशोक दर्जीको कार्यक्रमको लागि उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँसम्म बोलाउनु भएकोमा धन्यवाद तपाईँहरू सबैजनालाई। त्यसैले यो भिड देखेर एउटा कुरा भन्न मन लाग्यो, भनौँ कि नभनौँ? चाहिँदैन मलाई सुनका तकमाहरू यहाँहरूले सम्झिदिए पुग्छ, चाहिँदैन मलाई हिराका हारहरू यहाँहरूले बुझिदिए पुग्छ। त्यसैले तपाईँहरू माझ हामी आएको छु, एकताल आशीर्वाद स्वरूप जोरदार ताली बजाइदिए पुग्छ। मास छ, कलाकार हुँ, अलिअलि बोल्न त मन लागिहाल्छ, हो कि भन्नुहोस् त? यो गर्मीमा खाँदिनु भएको छ, कहाँबाट आउनु भएको छ टङ्क बुढाथोकी अशोक दर्जीको लागि एकचोटि मजाले हाँस्न पनि मन छ, छ कि छैन? एउटा सायरी भन्छु, तपाईँहरू वा वा भन्नु है त। एउटा काम गर्नु, सधैँ सायरी भन्दा वा वा भन्नुहुन्छ होइन, आज चाहिँ हा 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 गर्ने है त। अहिले हरिदाईले बोलेर उठेर केही बोल्नुभयो भने पनि तपाईँहरू हा हा हाँस्ने होइन नि फेरि, हा हा हा। म 1 2 3 4 भन्छु, कसरी गर्ने एकचोटि ट्राई है त। 1 2 3 4। अब यहाँ जसले बोलेर हँसाए पनि हा हा हा। हरिदाई टङ्क बुढाथोकी ऋषि धमल्ला। अहिले हरिदाईले माइक लिन्छ, सबैजनाले हा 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 है त। अशोक दर्जी हो। अब फेरि म त्यही भएर सायरी भन्छु, त्यसपछि हा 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 वा वा भन्यो भने सायरी बिचमा रोकिन्छ है त। बस्ने ठाउँ बनाऊ भगवान, तर खस्ने ठाउँ नबनाऊ। हा हा पुगेन है। बस्ने ठाउँ बनाऊ भगवान, तर खस्ने ठाउँ नबनाऊ। पाइट बनाऊ भगवान, तर टाइट नबनाऊ। अब झन् हा ठुलो आउँछ है। मेक्सी बनाऊ भगवान, तर सेक्सी नबनाऊ। मलाई थाहा थियो यहाँ ठुलो आउँछ भनेर। मेक्सी बनाऊ भगवान, तर सेक्सी नबनाऊ। झन् राम्रा राम्रा तरुनीहरू त बनाउँदै नबनाऊ। झन् राम्रा राम्रा तरुनी त बनाउँदै नबनाऊ, बनाउने भए पनि यो शोभित बस्नेत भन्दा जेठी नबनाऊ। अब आज कोही पनि हाँस्दैन, कोहीले पनि ताली बजाउँदैन। हाम्रो एङ्कर साथीले चाहिँ, हाम्रो उहाँले चाहिँ घतानीजीले ताली भन्यो भने हा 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 गरिदिने है त। ल उहाँले भन्नुभयो ताली। अब घर गएर मिठो खाना पाए पनि हा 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 है त। हुन त आज अलिकति गर्मी थियो होइन, हामी आइपुग्यौँ बिर्तामोडमा। बिर्तामोड आइपुग्दाखेरि यहाँ दमकमा चाहिँ ठुलो पानी परेको छ भन्ने हामीलाई खबर आयो। अनि हामीले भन्यो कि जब हामी दमक पुग्छौँ त्यहाँ पानी रोकिन्छ भनेको नभन्दै त्यस्तै भयो। किनभने तपाईँहरूको आशीर्वाद माया हामीलाई छ, त्यही भएर त्यो हुन्छ पनि। र यहाँ आउने क्रममा हामी खाना खाएको थिएनौँ, खाना खान यहाँ माथि जाने प्रोग्राम भएको थियो, एकदम गर्मी भयो। गर्मी भएपछि के गर्ने के एकदम गर्मी भएपछि मान्छेले त्यो फ्यान एसीहरू पाइएन होइन। अनि हामीले के गर्यौँ भन्दा यहाँ त्यो यस्तो हल्लिने हल्लाउने फ्यानहरू पाउँदैन हम्किने भनेर सोध्यौँ हामीले त्यहाँ बाहिर, हरिदाई ऋषिजी हामी भएर। अनि त्यहाँनिर एकजना भाइले चाहिँ एउटा फ्यान बेचिराख्नु भएको रहेछ, life guarantee fan, life guarantee fan, life guarantee fan भनेर 5 रुपियाँमा लाइफ ग्यारेन्टी फ्यान भन्दै बेचिरहेको रहेछ। 5 रुपियाँमा फ्यान लाइफ ग्यारेन्टी भन्दा साथ हाम्रो ऋषि सरले चाहिँ किनिहाल्नुभयो 5 रुपियाँमा लाइफ ग्यारेन्टी फ्यान भनेर। माथि जानुभयो ऋषि सरले अब लाइफ ग्यारेन्टी जिन्दगीभर केही नहुने भनेर झट्ट माथि टेबलमा बसेर यस्तो हम्केको त पिटिक्कै भाँचिएछ।
त्यसपछि ऋषि सरलाई रिस उठ्यो, लाइफ ग्यारेन्टी भन्ने मलाई ठग्ने, यो कुरो जनता पनि जान्न चाहन्छ, अब ऋषि धमला पनि जान्न चाहन्छ भनेर ओर्लिनु भयो। त्यसपछि त्यो भाइ फेरि त्यहाँ बेचिरहेको रहेछ लाइफ ग्यारेन्टी, 5 रुपियाँमा लाइफ ग्यारेन्टी। ऋषि सर गएर जङ्गिनु भयो, भाइ के गरेको लाइफ ग्यारेन्टी भन्ने तुरुन्त भाँच्छ नि भन्दा त्यो भैयाले के भन्नुभयो भने तपाईँले कसरी हम्किनु भयो? ऋषि सरले भन्नुभयो म यसरी बसी यसरी हम्केँ, यसरी हम्केपछि त भाँचिहाल्छ नि। ऋषि सरले सोध्नुभयो कसरी हम्किने? फ्यान यसरी राख्ने, टाउको चाहिँ फ्यान यो राख्ने, टाउको चाहिँ, त्यही भएर लाइफ ग्यारेन्टी अरे। यस्तै रमाइलो छँदैछ, किनभने टाइम हामीसँग कम छ। अझ हरिदाई आउनुहुन्छ, ऋषि सर आउनुहुन्छ। ऋषि सर आउनुभयो भने पनि ताली बजाउने होइन, के गर्ने रे? आज कसैले ताली बजाउँदैन, आज कोही भयङ्कर हाँस्दैन, हा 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 गर्छ। यति भन्दै म शोभित बस्ने तपाईँहरूबाट बिदा चाहन्छु। अझ एकछिन त हुने नै छ, हरिदाई आउन बाँकी नै छ, हाम्रो ऋषि सर आउन बाँकी नै छ। यति बेला म दिन चाहन्छु नमस्ते, म शोभित बस्नेतको।